नर्सिङ्ग पेशामा आबद्ध भएका शिक्षक तथा प्रशिक्षक लगायतका अन्य कर्मचारीले भविष्य धरापमा परेको भन्दै सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। बाँकेमा रहेका 5वटा नर्सिङ कलेजहरूमा आबद्ध शिक्षक, प्रशिक्षक तथा अन्य कर्मचारीहरूले आफ्नो रोजीरोटी गुम्न लागेको भन्दै सरकार तथा सम्बन्धित निकायले गम्भीर हुनुपर्ने पत्रकार सम्मेलनमा बताएका छन्। सरकारले आगामी वर्षदेखि नर्सिङ कलेज बन्द गर्ने निर्णय गरेसँगै आफूहरू बेरोजगार हुने भन्दै उनीहरूले विकल्पको माग समेत गरेका छन्। साथै नर्सिङ पढिरहेकाहरूको पनि भविष्य अप्ठ्यारोमा पर्ने भएको हुँदा यस विषयमा सोच्नुपर्ने उनीहरूको भनाइरहेको छ। नर्सिङ कलेज बन्द भएको अवस्थामा बेरोजगार हुने अवस्था आउने भएका कारणले समयमै यस विषयमा सोच्नुपर्ने बेला आएको हुँदा समस्याको समाधानका लागि आफूहरूले आग्रह गरेको विमला डाँगीले बताइन्।
सबैजनालाई अवगत नै छ होला, हाम्रो नर्सिङ कलेजहरू चाहिँ बन्द हुने क्रममा छ। यो चाहिँ अब 2075 सालको चिकित्सा शिक्षा सेवा ऐन को कारणले गर्दाखेरि अहिले चाहिँ नर्सिङ कलेजहरू विश्व के अरे हाम्रो देशभरि नै बन्द हुने क्रममा छ। टोटल अब नेपालभरि भन्नुपर्दाखेरि चाहिँ कम्तीमा पनि 80 कलेजहरू चाहिँ अहिले बन्द हुने क्रममै रहेको छ। र त्यो 80 कलेजहरूमा चाहिँ कम्तीमा पनि हामी त्यहाँ चाहिँ अब कम्तीमा पनि हाम्रो 1200 भन्दा पनि बढी नर्सिङ प्रशिक्षक, प्राचार्यहरू, सहायक प्रशिक्षकहरू, त्यस्तै गरी कम्तीमा पनि टोटल अब त्यो 80 कलेजमा आबद्ध भएका 2500 कर्मचारीहरू छन् र त्योसँग रिलेटेड अरू कर्मचारीसँग पनि रिलेटेड उनका घर परिवार पनि होलान्। यो हामी सम्पूर्ण चाहिँ अहिले बेरोजगारी हुने अवस्थामा रहेको छ नर्सिङ कलेज बन्द हुने कारणले। र त्यसको साथसाथै अब हाम्रो यो लुम्बिनी प्रदेशको कुरा गर्नु पर्दाखेरि चाहिँ कम्तीमा 15वटा कलेजहरू छ र त्यो मध्येमा चाहिँ हाम्रो 12वटा कलेज चाहिँ बन्द हुने स्थितिमा छ। र हामीले यही नेपालगञ्ज बाँके जिल्लाकै कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो 5वटा कलेज छ, त्यसमा चाहिँ हाम्रो 4वटा कलेज चाहिँ बन्द हुने स्थितिमा छ। र अहिले चाहिँ यो खास चाहिँ के हो भने अब हामी चाहिँ अहिले आज 10 वर्षदेखि नै त्यही कलेजमा पढाइरहेका छौँ। अब हाम्रो एज पनि त्यही अनुसार गई बित्दै आइरहेको छ। अबका दिनमा चाहिँ हामीले के गर्ने त, अब एक वर्षपछि त नर्सिङ कलेज बन्द हुन्छ, त्यसपछि चाहिँ हामीले के गर्ने त, हामी कहाँ जाने र हामीले कसलाई भन्ने भनेर चाहिँ आज हामीले यो एउटा सानो सम्मेलन राखेका छौँ। र यसमा चाहिँ अहिले हामीले भर्खरै सुनिरहेका छौँ कि डाक्टर गोविन्द केसीज्यू चाहिँ हाम्रो यो के अरे सुदूरपश्चिममा चाहिँ धनगढीमा चाहिँ अनसनमा बसिराख्नु भएको छ। उहाँले चाहिँ अहिलेसम्म 20औं सत्याग्रह गर्नुभएको छ र 20वटा मुद्दा पनि हाल्नु भएको छ र सरकारले पनि त्यसलाई पोजिटिभ रूपमा नै हेरिरहेको छ। र त्यही भएर चाहिँ हाम्रो यो समस्यालाई पनि हामी उहाँ समक्ष पुर्याउन चाहन्छौँ र त्यसको साथसाथै उहाँले पनि हाम्रो लागि केही कुरा चाहिँ यो समस्याको समाधान चाहिँ उहाँले चाहिँ यही सत्याग्रहबाट नै केही हल निकालेर सरकार समक्ष राखिदिनुहुन्छ भन्ने एकदम पूर्ण आशा र साथ हामी यो केही कुराहरू आज चाहिँ हामीले यस प्रेस विज्ञप्तिबाट अनुरोध गर्दछौँ। र यसबाट चाहिँ अब तपाईँको अब नर्सिङको हामी नर्सिङ के गरे हामी नर्सिङ प्रशिक्षक मात्र नभएर हाम्रो चाहिँ विद्यार्थीहरू, कतिपय विद्यार्थीहरू नर्सिङ पढ्न चाहनेछन्, तिनीहरूको पनि कम्तीमा पनि हाम्रो अब लगभग हजारौँ हजारौँजना विद्यार्थीहरू चाहिँ अहिले नर्सिङ पढ्नबाट वञ्चित छन्। उनीहरू चाहिँ अहिले नर्सिङ शिक्षा लिनको लागि बाहिर जानुपर्ने स्थिति पनि आइरहेको छ। र त्यही भएर चाहिँ अब हुने खानेले त अब विदेश जाला, पढ्ला, आफ्नो शिक्षा लिएला होइन, तर हामी जस्तो यो नेपाली निम्नवर्गीय मध्यमवर्गीय मान्छेहरूले त आफ्नो घर बाहिर खोज्छ नि त, जसले पनि घरबाट आउने जाने खाने गर्छ र आफ्नो चाहिँ खर्चलाई कमी गराउन खोज्छ। त्यही भएर चाहिँ अब उनीहरू चाहिँ यो शिक्षाबाट चाहिँ एकदमै वञ्चित हुन गइरहेका छन्। र साथसाथै अब हामी यसमा चाहिँ अब हामीलाई कसैसँग केही पनि सरोकार छैन, अब सञ्चालक समेत हामी कसैलाई पनि केही पनि छैन, तर हाम्रो कुरा चाहिँ हामीलाई चाहिँ केही उहाँहरूले चाहिँ उहाँको डाक्टर गोविन्द केसीज्यूले चाहिँ हाम्रो लागि र हाम्रो यो मुद्दालाई, हाम्रो यो नर्सिङ नर्सिङमा जति पनि आबद्ध, नर्सिङ कलेजसँग जति पनि आबद्ध छन्, नर्सिङ प्रशिक्षक प्राचार्यहरूदेखि लिएर सबै सहप्रशिक्षकदेखि लिएर सम्पूर्ण कर्मचारीहरूदेखि लिएर सम्पूर्णको चाहिँ एउटै आवाज छ कि अब के गर्ने त हामीले? अब हामी सबैजना त बेरोजगार हुने भयौँ। हामीसँग पनि हाम्रो परिवार रिलेटेड छ, तिनीहरू पनि बेरोजगार हुने भए होइन। हाम्रो लागि चाहिँ अब हामी कहाँ जाने? अब 10 वर्षसम्म एउटै कलेजमा काम गरिसकेपछि अबको फर्दर दिनमा छ अब हामीले कहाँ गएर के गरेर आफूलाई चाहिँ जीविकोपार्जन गर्ने भन्ने कुरामा यहाँ समस्या आइरहेको छ। त्यही भएर यो समस्यालाई चाहिँ एकदमै ध्यान आकर्षण गरिदिनु हुनेछ डाक्टर गोविन्द केसीज्यूले भनेर उहाँलाई चाहिँ हामी एकदमै हृदयदेखि नै सम्पूर्ण यो नर्सिङ कलेजका सम्पूर्ण नर्सिङ प्रशिक्षक, कर्मचारी, प्राचार्य सबैले एकदमै आग्रह गर्दछौँ।